कार्यक्रमको प्रमुख उद्देश्य भनेको विजेता छान्नु रहेको होइन। तपाईहरू तथापि आज विजेता हुनुभएको छ। प्रमुख विजेता श्री जीवन ज्योति स्कुललाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यसै गरी ज्ञान ज्योति स्कुल दोस्रो हुनुभएकोमा उहाँहरूलाई पनि उपविजेतालाई पनि धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। तेस्रो हुने गोर्खा युनाइटेड पब्लिक स्कुललाई पनि बधाई तथा शुभकामना, साथै पार्टिसिपेट हुनुभएका 9वटै स्कुलका सम्पूर्ण भाइ बहिनीहरूलाई यो बेलामा म सम्झिन चाहन्छु। तपाईँहरूको भविष्य उज्जवल छ। तपाईँहरूले जुन खेलमा आज मौसमको प्रतिकूलताको बावजुद तपाईँहरूले जुन सहभागिता देखाउनु भयो, मौसमलाई मलाई अप्ठ्यारो लागिरहेको थियो। यो मौसममा आजको बर्खाको असारको 15 गतेको दिनमा जुन प्रतियोगिता हुन गइरहेको छ, यो प्रतियोगिताले अलि खल्लो खल्लो महसुस, हिलाम्य खेलकुद मैदानमा कसरी खेल्ने होलान् बाबुहरूले भनेर मैले सोचिरहेको थिएँ। प्रतिकूल मौसममा तपाईँहरूले आफ्नो हौसलालाई कायम गर्दै यो खेलमा जुन ढङ्गले आफ्नो उत्साहजनक सहभागिता देखाउनु भयो, यो उत्साहजनक सहभागितामा उत्साह भर्नको लागि सम्पूर्ण आदरणीय दर्शकजीहरू, अभिभावकजीहरू सम्पूर्णजना आइदिनु भयो। यहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको उत्साहले आगामी दिनमा थप हौसला प्रदान गर्ने गरिकन थप कार्यक्रमहरू सञ्चालन हुने कुरा पनि यहाँहरूसँग मैले जानकारी गराउन चाहन्छु। मैले सुरुमा भनेको थिएँ, यसको उद्घाटनको चरणमा भनेको थिएँ, यो कुनै ग्रासरुट ट्रेनिङ भनेको आजको लगानी आजको प्रतिफल र आजको लगानी आजको प्रतिफलको रूपमा लिनको लागि यसो गरिएको होइन, भविष्यको प्रतिफलको लागि यो चाहिँ लगानी गरिएको र आगामी दिनमा पनि मावि स्तरको कम्पिटिसनको लागि मैले अस्ति नै भनेको थिएँ, मावि स्तरको कम्पिटिसनको लागि यसलाई चाहिँ बजेट विनियोजन भइसकेको छ, सभाबाट पारित होला भन्ने विश्वासमा हामीले के भनिरहेका छौँ भन्दाखेरि क्षेत्र अन्तर्गत, यो निर्वाचन क्षेत्र अन्तर्गत हामीले भनेर बजेट विनियोजन गरेका छौँ। तथापि हाम्रो छलफल के चलिरहेको छ भन्दाखेरि बाँके जिल्लाभरि 8वटै पालिकाबाट प्रतिनिधिहरू, खास गरी पालिकाबाट छनौट हुने प्रतिनिधि अथवा व्यापक रूपमा जिल्ला स्तरमा प्रतियोगिता गर्न सकिन्छ कि भन्ने हिसाबले परामर्श गरेर त्यो बजेटलाई संशोधन गरेर जिल्लाव्यापी रूपमा एउटा चाहिँ मावि स्तरको खास गरी 16 वर्ष मुनिका बालबच्चाहरूलाई सहभागी गराउने गरिकन हामीले चाहिँ त्यो फुटबल प्रतियोगिता सञ्चालन गर्नेछौँ। यो आजको जुन कार्यक्रम भएको छ यो एउटा सिकाइको रूपमा रहेको छ। सबै साथीहरू जसरी सहभागी भइदिनु भयो, समस्या रहित कुनै पनि कार्यक्रम हुँदैन, समस्या सहित हुन्छ, समस्याबाट हामी सिक्नेछौँ र अगाडि बढ्नेछौँ भन्ने तपाईँहरूसँग बाचा गर्दै आज आयोजक टिमले जुन खालको भूमिका निर्वाह गरेर यो आफ्नो जिम्मेवारी कुशलतापूर्वक सम्पन्न गरेको छ, म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा एकदम नानी बाबुहरूलाई, खास गरी बाबुहरूलाई ग्रासरुट ट्रेनिङमा सहभागी उत्साहपूर्वक आफ्नो सिप प्रदान गर्नुहुने गुरुहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगै एन्फाका केन्द्रीय सदस्य तथा बाँके जिल्लाका अध्यक्ष भोजराज शाहीज्यू, उहाँले आफ्नो व्यस्तताको बावजुद पनि यो ग्रासरुट फुटबल ट्रेनिङलाई एकदम चासोपूर्वक आफ्नो नजरमा कैद गर्नको लागि धेरै समय दिनुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी सुरक्षा निकायका मित्रहरू पनि आउनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र पत्रकार साथीहरूलाई सबैलाई धन्यवाद दिँदै यहाँ दर्शकहरू सबैले जुन उत्साह भरिदिनु भएको छ, तपाईँहरूको उत्साहले आगामी दिनमा हामी थप हौसलाका साथ अगाडि बढ्ने प्रेरणा लिएका छौँ भन्ने कुरा राख्दै म यहाँ मञ्चमा आसीन सम्पूर्ण सहभागीको तर्फबाट, सम्पूर्ण अतिथिज्यूहरूको तर्फबाट, सम्पूर्ण दर्शक दीर्घामा यहाँ चाहिँ खेलमा उत्साह भर्न आउनुभएका सम्पूर्ण दर्शकहरूको तर्फबाट विजेता, उपविजेता र तेस्रो हुने सबै भाइ बहिनीहरू र सहभागी हुने सबै भाइ बहिनीहरूलाई भविष्यको उज्जवल कामना गर्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।